मध्यरातमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई आयो ज्यान मार्ने धम्की। बालेन साह भन्छन्, कसैको धम्कीसँग डराएको छैन, मलाई जनताको साथ छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई ज्यान मार्ने धम्की आउने गरेको खुलेको छ। मेयर बालेन शाहले सामाजिक सञ्जाल मार्फत पनि यसबारेमा जानकारी गराएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै बालेन्द्र शाह बालेनले आफूलाई ज्यान मार्ने धम्की आएको र सरकारले नै आफ्नो ज्यान लिन चाहेको भन्दै कडा खुलासा गरेका छन्। बालेन्द्र शाह बालेनले सामाजिक सञ्जालमा लेखेका छन्, अहिलेको सरकारले ज्यान लिन सक्छ रे, ल्याउ न त, म बार्गेनिङ गरेर बसेको छु र को डराएको छ तिमीहरूसँग भन्दै बालेन्द्र शाह बालेनले सामाजिक सञ्जाल मार्फत नै खुला चुनौती दिएका छन्। आखिर के भएको थियो त हिजो? हिजो दिउँसो अचानक सडक डिभिजन कार्यालय अगाडि काठमाडौँ महानगरपालिकाको एउटा टिप्पर एक टिप्पर धुलो बोकेर पुग्यो। सुरुमा त त्यहाँका मानिसहरू सोचिरहेका थिए केही कामका लागि टिप्पर आएको होला, तर अचानक उक्त टिप्परले बीच बाटोमै एक टिप्पर धुलो खनाएर गएपछि उनीहरू अचम्भित बने। पछि मात्र थाहा भयो कि उक्त धुलो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले पठाएका रहेछन्। त्यो पनि काठमाडौँ महानगरपालिकावासीलाई दुःख दिएको भन्दै बालेन शाहले सजाय स्वरूप सडक डिभिजन कार्यालयमा एक टिप्पर धुलो पठाएका रहेछन्। यो हेर्नुहोस्, उक्त दृश्य यस्तो रहेको थियो। यसरी सडक डिभिजन कार्यालयको गेटैमा एक टिप्पर धुलो खनाएपछि उक्त धुलो खनाउनुको कारणबारे काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई मेन्सन गर्दै बालेन शाहले सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिएका हुन्। उनले लेखेका छन्, माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठज्यू, तपाईको ठाडो आदेशले भइरहेको कुनै काम रोक्न सक्नुहुन्छ भने त्यही आदेशले बनाउन पनि सक्नुहुन्छ होला। विगत 15 वर्षदेखि काठमाडौँको जनताले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङरोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको छ। काठमाडौँमा हुने आधाभन्दा बढी प्रदूषणमा त्यहाँकै धुलोको हात छ, जसले गर्दा महानगरवासीले धुलो धुवाँ खानु परेको छ। त्यो बाटो प्रयोग गर्न पर्नेहरूले सवारी साधन मर्मतमा खर्च बढी गर्नु परेको छ, पुग्न अबेला भोग्नु परेको छ र काठमाडौँ महानगरले अकारणमा गाली खानु परेको छ। यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन। जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न, हरेक दिन तपाईँलाई पायक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु, माया सम्झेर स्वीकार्नुहोला भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई अबदेखि हरेक दिन एक टिप्पर धुलो उपहार पठाउने निर्णय गरेका छन्। सामाजिक सञ्जालमा बालेन शाहले यस्तो पोस्ट गरेसँगै बालेन शाहको चौतर्फी चर्चा भइरहेको छ। इँटको जवाब पत्थरले दिनुपर्छ भन्ने भाष्य निर्माण गरेको भन्दै बालेन शाहलाई सम्पूर्ण समर्थकहरूले समर्थन गरेका छन्।
मेयर बालेन शाहले फोहोर पनि कहाँ फाले भन्दाखेरि सडक विभागको अगाडि, यो जो भिडियो देख्नुहुन्छ सडक विभागको अगाडि फोहोर फालेका छन्। यो फोहोर अस्ति नै पनि पेरिस डाँडा, यो चाहिँ माओवादी केन्द्रको कार्यालयमा फाल्न लगेका थिए, त्यतिखेर पुलिसले पक्रेर फेरि बालेन शाहले एक घन्टाभित्र छोडेन भनेपछि पुलिसले डराएरै ड्राइभरलाई छोडेको अवस्था थियो। तर फाइनल्ली आज रघुवीर महासेठ जो मन्त्री हुनुहुन्छ उहाँको अगाडि कार्यालय अगाडि उहाँले लगेर फालिदिनु भयो। फेरि रघुवीर महासेठको तपाईँले जानकारी होस्, उहाँ चाहिँ धनाढ्य मन्त्रीमा।
यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन अराजक बन्दै गएको भन्दै सडक डिभिजन कार्यालय काठमाडौँले एक विज्ञप्ति जारी गर्दै बालेनको उक्त कदमको चर्को आलोचना गरेको छ। साथै बालेन शाहले आफ्नो कमजोरी लुकाउनका लागि झुटको खेती गर्दै सडक डिभिजन कार्यालय अगाडि फोहोर थुपारेको भन्दै सडक डिभिजन कार्यालयले विज्ञप्तिमा बालेन शाहलाई आरोप लगाएको छ। यस्तो छ सडक डिभिजन कार्यालयले जारी गरेको विज्ञप्तिको पूरा अंश। आज मिति 2081-02-12 गते शनिबारको दिन साँझ करिब 5 बजे सडक डिभिजन काठमाडौँको मिन भवन स्थित कार्यालयको गेटमा काठमाडौँ महानगरपालिकाको मिनी टिप्परबाट कार्यालय परिसर छिर्न समेत अवरोध हुने गरी फोहोर फालिएको विषयले सडक डिभिजन काठमाडौँको गम्भीर ध्यानाकर्षण भएको छ। काठमाडौँ जिल्लाभित्रका सडक निर्माण तथा मर्मत सम्भारको महत्त्वपूर्ण जिम्मेवारी पाएको यस सडक डिभिजनको गेटमा देशकै ठूलो तथा जिम्मेवार स्थानीय सरकारबाट कानुनी राज्यको उपहास हुने गरी बलमिच्याइ तथा अराजक शैलीबाट भएको यस किसिमको व्यवहारले महानगरको गरिमा कदापि नबढ्ने विषय छर्लङ्ग छ। मिति 2081 2/11 गते शुक्रबार काठमाडौँ महानगरपालिकाका मेयर तथा यस डिभिजनका डिभिजन प्रमुखबीच महानगरभित्रका सडक सुधारका विविध विषयमा छलफल भई नियम बमोजिम सहकार्य गरेर अगाडि जाने तथा साझा धारणा बनाई महानगरभित्रका सडक सुन्दर तथा व्यवस्थित बनाउने विषयमा छलफल भएको थियो। साथै यसअघि महानगरपालिकाबाट नियम बमोजिम यस डिभिजनमा सडक काट्न माग भई आएका सबै अनुमति दिएको समेत जानकारी गराइन्छ। आज मिति 2081 02/12 गते शनिबार करिब 12 बजे न्यु रोड क्षेत्रमा यस डिभिजनको जिम्मामा रहेको सडकमा बिना अनुमति सडक काटी सडकको स्ट्यान्डर्ड चौडाइ घटाउने कार्यमा महानगरपालिका लागेको बखत बिना अनुमति सडक काटेर साँघुरो बनाउन नहुने भनी सडक डिभिजनबाट सो कार्यमा रोक लगाइएको विषयलाई विषयान्तर गरी डिभिजनसँग सरोकार नभएको विषयलाई कारण बनाई गरिएको यस किसिमको व्यवहारले कानुनी राज्यको उपहास गरेको ठम्याइ यस सडक डिभिजनको रहेको छ। सडक डिभिजन काठमाडौँको कार्यक्षेत्रभित्र भएका त्रुटि औँलाई आवश्यक सुझाव दिए डिभिजन सकारात्मक सुझाव सम्झेर कार्यान्वयन गर्ने, तर डिभिजनको कार्यक्षेत्रसँग सरोकार नभएको विषय उठाइ भएका यस किसिमका अराजक व्यवहार आगामी दिनमा किमार्थ सह्य नहुने र सोको प्रतिकार गर्न समेत सडक डिभिजन काठमाडौँ बाध्य हुने बेहोरा यसै विज्ञप्ति मार्फत जानकारी गराइन्छ भन्दै सडक डिभिजन कार्यालयका सूचना अधिकारीले हस्ताक्षर गर्दै एक विज्ञप्ति सार्वजनिक गरेका छन्। सडक डिभिजन कार्यालयका सूचना अधिकारीले हस्ताक्षर गर्दै यो विज्ञप्ति जारी गरेपछि पछिल्लो समय बालेन साह झन आक्रामक बन्दै गइरहेका छन्। बालेन शाहलाई निर्धक्कका साथ काम गर्न नदिएको भन्दै बालेन शाहले यसरी आक्रोश पोखेको हुन सक्छ। यसरी सडक डिभिजन कार्यालय र बालेन शाहबीच भएको जुवारीले हिजो दिनभरि जसो सामाजिक सञ्जाल तरङ्गित बनेको थियो। बालेन शाहले हरेक दिन भौतिक योजना तथा निर्माण मन्त्री रघुवीर महासेठलाई एक टिप्पर धुलो पठाउने बताएसँगै आज काठमाडौँ महानगरपालिकाले कुन कुन निकायमा धुलो उपहार पठाउने हुन् त्यो भने हेर्न बाँकी नै छ। केही दिन अगाडि पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय र नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालयमा एक एक टिप्पर फोहोर पठाएका थिए। तर थाहा पाएपछि बीचमै टिप्पर रोकेर ड्राइभरहरूलाई पक्राउ गरिएको थियो। आफ्ना ड्राइभरहरू पक्राउ परेसँगै बालेन्द्र शाह बालेनले सामाजिक सञ्जाल मार्फत नै सरकारलाई कडा चेतावनी दिएका थिए। बालेन्द्र शाह बालेनले सामाजिक सञ्जालमा फेसबुक स्ट्याटस लेखे लगत्तै गृहमन्त्री रवि लामिछानेको निर्देशनमा पक्राउ परेका ड्राइभरहरूलाई छोडिएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई बिना अवरोध काम गर्न नदिनुलाई यहाँहरूले कस्तो रूपमा हेर्नुभएको छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस् त नमस्कार, धन्यवाद।